ओ my God, ल हेर्नुहोस् यहाँनिर यत्रो धेरै परिकार छ हजुरहरू। एकदमै ठुलो माछा।
उहाँकै रूप हो यो।
अजिमालाई यो दिन पूजा गरियो भने चाहिँ दशैं सुरुवात भयो भन्ने एउटा सङ्केत पनि हो।
जात्रै सङ्केत।
श्री स्वास अजिमा खल यहाँनिर चाहिँ पूजा हुँदैछन्। यसलाई म तपाईँहरूलाई देखाउनेछु, विशेष उहाँलाई सोध्नेछु। यो नेवारी कल्चर अन्तर्गत पर्ने एकदमै धेरै खानेकुरा राखिएको छ। यो मलाई चासो लाग्यो, त्यही भएर भिडियोलाई हेर्दै गर्नुहोला दर्शकवृन्दहरू। ल सानो बाबु पनि टीका लाउनु हुने हो? ल यसरी,
राजुको बर्थडे हिजो अनि बोला।
ल ल मलाई त कस्तो मन पर्यो हो। ल आशीर्वाद दिँदै हुनुहुन्छ अङ्कलले छोरीहरूलाई,
छोरी बुहारी, बुहारी होइन हो,
छोरी बुहारी। ए न कस्तो सुन्दर।
छोरी बुहारी।
ल यसरी आशीर्वाद लिनुभयो उहाँले, हाम्रो सानो बाबुले। यो ठमेलको के मन्दिर भन्छ आन्टी?
यो कुमारी मन्दिर हो, यो अजिमा, यो अजिमा हो, यो अजिमा।
ए हजुर, ए ठमेलको कुमारी मन्दिर, नर्सिङ चोकको अजिमा यसरी भइरहेको छ।
अनि यहाँ तल कुमारी छ। पुरानो, धेरै पुरानो
हजुर, विशेष गरेर यहाँ यो म यसको बारेमा बुझ्न मन परेको छ कि।
होइन। विशेष गरेर के हुन्छ भने यो आज अष्टमीको दिन होइन, यो अष्टमीको दिन भएको हाम्रो जुन पुर्खौली पहिलादेखि नै पुर्खादेखि नै यहाँ यो अजिमा छ नि, अजिमामा चाहिँ यसरी यो समयपछि राखेर होइन पूजा गर्ने चलन छ कि हाम्रो पूजा गर्ने चलन छ।
हजुर हजुर, ए
अनि यहाँ वर्षको एकचोटि यसरी सधैँ हुन्छ यो पूजा हाम्रो, सधैँ हुन्छ वर्षको एकचोटि।
सधैँ हुन्छ। यो पूजा गर्नुको मेन उद्देश्य चाहिँ के हुन्छ आन्टी?
पूजा गर्नुको मेन चाहिँ अब पहिला पहिला त यहाँ अब भनौँ न, पहिला त यता पुरुषहरू त्यस्तो हुँदैन नि, त्यो बेलामा रक्षा गर्ने हुन्छ कि अजिमाले हामीहरूलाई, सानो सानो बच्चाहरूले रक्षा।
ए अजिमा भनेको चाहिँ देउता?
अजिमा पनि देउता, देउता भगवान्, हजुर
ए भगवान,
आमा हो, आमा।
आमा, यो हात्ती माता भन्छ नि स्वयम्भूमा, उहाँ जस्तै हो, उहाँकै रूप हो यो।
ए आमा। हजुर, अजिमालाई यो दिन पूजा गरियो भने चाहिँ
आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ, पुरा हुन्छ।
मनोकाङ्क्षा पुरा हुन्छ। ए
आफूले के मनमा राख्यो त्यो पुरा हुन्छ, पुरा हुन्छ।
पुरा हुन्छ। उहाँसँग अलिकति कुरा गर्छु ल आन्टी, धन्यवाद छ। अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ अङ्कल? अनि विशेष चाहिँ यहाँनिर मैले अगाडि यो एकदमै ठुलो राँगाको टाउको अनि एकदमै ठुलो माछा अनि धेरै परिकार देखेँ अङ्कल।
दशैं सुरु भएको,
मलाई अनि उत्सुकता जाग्यो कि यो के रहेछ भनेर। खास यो के रहेछ अङ्कल?
यो दशैं सुरु भएको यो अजिमाहरूको क्षमा पूजा गरेको।
ए दशैं सुरु भएपछि हाम्रो उहाँ अजिमा देउतालाई पूजा गर्नु भएपछि खास हुने चाहिँ के हो अङ्कल?
अनि दशैं सुरु भयो भने बुझ्नुपर्छ।
ए दशैं सुरु भयो भनेपछि बुझ्नुपर्छ। त्यसो हुँदाखेरि यो नेवारी कल्चरमा
यो काला अष्टमीदेखि सुरु भयो। अब 15-15 दिनमा हाम्रो के भन्छ मेला आउँछ, जात्रै जात्रा हुन्छ।
हजुर
अब पूर्णिमा इन्द्र जात्रा हुन्छ, फेरि त्यस्तै त्यस्तै आउँछ।
हजुर
अब दशैं आउँछ, 15-15 दिनमा आउँछ, तिहार पनि आउँछ।
हजुर। अनि यो ठुलो माछा र यो राँगाको टाउको छ नि अङ्कल, यो चाहिँ खास अजिमालाई चढाउनु भएको कि?
चढाउने भयो।
यो चढाउँदा चाहिँ के हुन्छ?
यो चढाउँदाखेरि अरूलाई मन परेको त्यो चढाउने पहिलादेखि हो, हामीले पनि थाहा छैन होइन।
हजुर,
पहिला बाजेहरूले कसरी राख्यो त्यस्तो राख्नु पर्छ, त्यही भएर राख्यो, थाहा चाहिँ छैन मलाई।
ए ए जे होस् यो अनिवार्य रूपमा चढाउनु पर्छ। अनि विभिन्न परिकारहरू राखिएको छ।
त्यो समयपछि जम्मै राखेर उहाँलाई चढाउने, त्यो प्रसाद लास्टमा जम्मैलाई बाँड्ने।
यो चाहिँ काठमाडौँको यही ठमेलमा मात्र गरिन्छ कि अन्य अन्य मन्दिरमा पनि गरिन्छ
अब यहाँ 3 ठाउँमा गर्छ, यो टोलमा 3 ठाउँमा गर्छ।
अजिमा पूजा?
भगवतीमा गर्छ, यहाँ गर्छ, अनि भगवान् बालमा पनि गर्छ आधै दिनमा।
ए हजुर,
अनि त्यो इन्द्र जात्रामा जहाँ पनि गर्छ, फेरि तल
भनेपछि अब दशैं सुरु भयो,
दसैँ सुरु भयो, जात्रै
दशैं सुरुवात भयो भन्ने एउटा सङ्केत पनि हो।
सङ्केत।
विशेष गरेर अजिमा भन्नाले यहाँनिर देखिन्छ हाम्रो हनुमानजी, उहाँको पूजा हो।
उहाँको उहाँ अजिमाको
ए उहाँको पूजा पछाडि पनि थुप्रै देखिराखिएको छ नि हजुर अङ्कल, उहाँ पछाडि फुल लगाउनु भएको।
अष्टमातृकाहरू हो, अष्टमातृकाहरू हो।
हजुर अष्टमातृका।
अनि दसैँमा पूजा गर्छ नि, नवरात्रको नौवटा देवी हुन्छ, त्यो जम्मै छ त्यहाँ।
हजुर। ए
काल भैरव पनि छ, जम्मै छ।
हजुर। अनि भनेपछि आफन्त भेटघाट पनि यहाँ हुन्छ।
हुन्छ।
अहिले नै आशीर्वाद सुरु भयो,
दसैँ सुरु भयो
दसैँ सुरु भयो। ए अब भनेपछि यो पूजा कति दिनसम्म चल्छ अङ्कल?
आज एकै दिन, यहाँ त एक दिन मात्र हो।
ए आज एक दिन, अनि यो सबै परिकार खाने।
खाने भरे जम्मै बिगारेर जम्मैलाई बाँड्ने हो, प्रसाद बाँड्ने हो।
ए अनि
यहाँ कति आयो त्यतिलाई बाँड्ने।
यो पूजा गरे बापत आफ्नो मनोकामना पुरा भएको छ अङ्कल?
मनोकामना पुरा भन्नाले पनि उहाँको सेवा गर्ने हो।
ए
हामी जन्मँदाखेरि पनि पहिलाको नगरपालिका हो यो, देउताहरूको पालोमा।
हजुर हजुर।
उहाँ मरे पनि त्यहाँ चढाउनु पर्छ, जन्मे पनि त्यहाँ चढाउनु पर्छ, मरे पनि के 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 ल्याएर त्यहाँ चढाउनु पर्छ, जन्मेपछि त्यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ। हामी नेवारहरूको यो अजिमा कहाँ
अजिमालाई चढाउन। ए मा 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 भन्ने पनि बुझे।
छास अजिमा, छास अजिमा,
हजुर। छ्वास छ्वास अजिमा।
अजिमा,
ए ल, धेरै धेरै धन्यवाद अङ्कल, तपाईँले यसको विषयमा जानकारी गराइदिनु भयो। म उहाँको ए श्री श्वास अजिमा खल,
अजिमा यही हो। फला भनेको हाम्रो परिवार
खल भनेको चाहिँ परिवार। ए हे यो त टी सर्टै लाउनु भएको रहेछ। अनि यसको विशेष पुजारी चाहिँ तपाईँ हुनुहुन्छ यहाँ?
थकाली भयो नि, थकाली भयो, थकाली भएर मैले पूजा गरेँ।
हजुर। ए तपाईँले अरूलाई आशीर्वाद।
मभन्दा कान्छो कान्छो थियो अनि मैले पूजा गरेँ।
ए तपाईँ उमेरमा ज्येष्ठ हुनुभयो, त्यो अनुसारले तपाईँको हातबाट सबैले टिका ग्रहण गरे। ल साह्रै राम्रो लाग्यो अङ्कल, धन्यवाद हजुर। ल धेरै धेरै धन्यवाद छ हजुर। ल हजुर, यसरी यहाँनिर देउताहरूलाई यसरी जताततै फुल लगाएको देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै। ल यहाँनिर यसरी छ। ल
सबैको नाम पनि छ, गणेश भयो, काल भैरव भयो,
हजुर, ए यहाँ नाम लेखिएको रहेछ काल भैरव। तर काल भैरव त हाँसिराख्नु भएको जस्तो देखिन्छ त।
त्यस्तै हाँस्य छ। अनि त्यो सरस्वती भयो, तारा भयो, कृष्ण भगवान भयो,
सरस्वती, तारा, कृष्ण, ए सबैको लेखिएको रहेछ। ए ल हाम्रो अङ्कलले राम्रोसित जानकारी गराइदिनु भयो। यहाँ त्रिशूल पनि रहेछ बिचमा राखेको चाहिँ महादेव।
महादेव, महादेव
ए ल यहाँ त्रिशूल छ, महादेव हुनुहुँदो रहेछ यहाँनिर एकदमै। ल भनेपछि त राम्रो तरिकाले पूजा गरेर पो।
भित्र कुमारीहरू छ। फेरि यहाँ मात्र भित्र
ए यहाँबाट भित्र पनि छ अङ्कल। भनेपछि त तपाईँहरूको कल्चरमा त दसैँ सुरुवात गर्ने तरिका त साह्रै राम्रो रहेछ है अङ्कल।
यहाँ कुमारी छ,
ए कुमारी मन्दिर यहाँ त तर खिच्न मिल्दैन होला, मिल्छ?
मिल्छ।
नै कुमारी मन्दिरमा पनि मलाई अङ्कलले देखाउनु भएको छ, म यहाँको दृश्य पनि हजुरहरूलाई देखाउने छु। कुमारी मन्दिरमा म पसिरहेको छु हजुरहरू। अजिमालाई पूजा गरे पश्चात उहाँहरूले चाहिँ दसैँ सुरुवात गर्नुहुने रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कुमारी मन्दिर। उहाँले दियो पनि बालिराख्नु भएको छ, यस्तो छ।
यहाँभित्र त 12 सिङ्गे पनि लेखेको छ, के हो? ए ल, कुमारीको मन्दिर यहाँ रहेछ। यहाँ पिपलको बोट एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यस्तो छ हजुरहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अजिमाको पूजा रहेछ। अजिमा पूजा गरे पश्चात चाहिँ नेवारी कल्चरमा दशैं सुरु भयो भन्ने जनाउँदो रहेछ हजुरहरू। ल यसरी यहाँनिर ल हेर्नुहोस्, नेवारी कल्चरमा अब दशैं सुरु भयो भन्ने यो चाहिँ सङ्केत भनेर बुझाइसक्नु भएको छ उहाँले। अब यसरी उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। यसरी भनेपछि अब दशैं सुरु भयो भन्ने उहाँहरूले यो जानकारी गराउनु भएको छ। अजिमा भनेपछि चाहिँ यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ चाहिँ अजिमा हुनुहुन्छ र उहाँलाई पूजा गरे पश्चात अब चाहिँ दशैं सुरु भयो भन्ने यो सङ्केत हो नेवारी कल्चरमा। यो कुरा तपाईँहरूले अघि सुनिसक्नु भएको छ। अब विशेष यहाँनिर परिकार हेर्नुहोस् हजुरहरू। ओ my God, ल हेर्नुहोस् यहाँनिर यत्रो ठुलो यो रागाँको टाउको राखेर त्यस्तै गरेर यहाँनिर कत्रो ठुलो यहाँ माछा पनि देख्न सक्नुहुन्छ। Wow, fish. यसरी यो परिकार राखेर अजिमाको पूजा गरे पश्चात चाहिँ दशैं सुरु भएको भन्ने जानकारी गराउनु भएको छ। यत्रो धेरै परिकार छ हजुरहरू, बाफ रे बाफ। यहाँनिर विभिन्न परिकारहरू राखिएको छ। र यो चाहिँ आज अन्तिम पूजा, आज पश्चात दशैं सुरु भयो भन्ने जानकारी गराउनु भएको छ उहाँले। विशेष चाहिँ यो रहेको छ। एकदमै ठुलो माछा, एकदमै विभिन्न परिकारहरू यहाँनिर राखेको देख्न सक्नुहुन्छ।